साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। यहाँभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युएई अथवा दुबईमा चाहिँ पठाउने टप 7 मेन पावर कम्पनीहरूको बारेमा जानकारी गराएँ। आज म चाहिँ हजुरहरूलाई चाहिँ युएई अथवा दुबईमा हायर गर्ने कम्पनीहरू के एक्स आर्मी, प्रहरी र शस्त्रहरूलाई चाहिँ दुबईका कुन कुन कम्पनीहरूले हायर गर्छन् त? यदि तपाईँ चाहिँ वेपन चलाउन पोख्त हुनुहुन्छ, यदि तपाईँसँग चाहिँ रिटायर सर्टिफिकेट छ, यदि तपाईँ उपदान आएको सर्टिफिकेट छ र तपाईँ एक्स आर्मी, प्रहरी वा एपिएफको व्यक्ति हो भन्ने चाहिँ तपाईँको प्रमाण छ भनेपछि तपाईँलाई चाहिँ युएई अथवा दुबईमा चाहिँ निम्न कम्पनीहरूले हायर गर्छन् है। तपाईँ चाहिँ विभिन्न नेपालका मेन पावरहरूबाट पनि यी कम्पनीहरूमा आउन सक्नुहुन्छ। साथै तपाईँ चाहिँ यदि युएई अथवा दुबईमै हुनुहुन्छ र अन्य सेक्युरिटी गार्ड कम्पनीहरूमा, अन्य कम्पनीहरूमा चाहिँ काम गरिरहनु भएको छ, नेपाल आर्मी, प्रहरी र एपिएफको व्यक्ति हो, तपाईँसँग चाहिँ रिटायर्ड सर्टिफिकेट छ भने तपाईँहरू चाहिँ युएईका चाहिँ निम्न 6 कम्पनीहरूमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ भनेर हजुरहरूलाई मैले डिटेलमा जानकारी गराउन गइरहेको छु। कृपया अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुहोला। फर्स्ट नम्बरमा एक्स आर्मी प्रहरीहरूलाई हायर गर्ने कम्पनीको नाम हो इमिरेट्स गेटवे सेक्युरिटी सर्भिस। यदि तपाईँ चाहिँ इमिरेट्स गेटवे सेक्युरिटी सर्भिसमा चाहिँ आउन सक्नुभयो भने यसमा चाहिँ नेपाल आर्मी, प्रहरी र एपिएफका व्यक्तिहरूलाई चाहिँ एकदम राम्रो छ। यसमा चाहिँ सेलरी, खान, बस्न, अकोमोडेसनको चाहिँ एकदम राम्रो व्यवस्था छ। यदि तपाईँ चाहिँ आउन सक्नुहुन्छ भने इमिरेट्स गेटवे सेक्युरिटी सर्भिस चाहिँ आउनको लागि म यहाँहरूलाई एक नम्बरमा यो कम्पनी सिफारिस गर्छु। साथीहरू, त्यसै गरी चाहिँ दुई नम्बरमा छ ग्लोबल सेक्युरिटी सर्भिस। यदि तपाईँ चाहिँ एक्स आर्मी, प्रहरी र एपिएफको व्यक्ति हो भने युएई अथवा दुबईमा चाहिँ ग्लोबल सेक्युरिटी सर्भिसमा आउन सक्नुभयो भने पनि यो पनि धेरै राम्रो सर्भिस दिने कम्पनी हो होइन। यसले चाहिँ कम्पनीमा आउने व्यक्तिहरूको चाहिँ अकोमोडेसनको व्यवस्था, लजिङ, फुडिङको व्यवस्था, सेलरीको व्यवस्था चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ ड्युटीको लोकेसन हेरी हेरी चाहिँ धेरै राम्रो सेलरी पनि छ र यदि तपाईँ चाहिँ एक्स आर्मी प्रहरी हो भने यो ग्लोबल सेक्युरिटी सर्भिसमा चाहिँ आउनुहोला। यो चाहिँ धेरै राम्रो कम्पनी हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। यदि तपाईँ युएईमै हुनुहुन्छ भने पनि यो कम्पनीको वेबसाइटमा गएर, इमेल एड्रेसमा गएर र यहाँको भ्याकेन्सीहरू खुलिरहेको बेलामा एप्लाई गरेर तपाईँहरू ट्रान्सफर हुन पनि सक्नुहुन्छ। साथीहरू, त्यसै गरी चाहिँ 3 नम्बरमा छ हेमाया सेक्युरिटी सर्भिस। यदि तपाईँ एक्स आर्मी प्रहरी हो भनेपछि, तपाईँसँग रिटायर्ड डकुमेन्ट छ भनेपछि तपाईँहरू हेमाया सेक्युरिटी सर्भिस, युएई अथवा दुबईमा रहेको हेमाया सेक्युरिटी सर्भिसमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ। नेपालमा भएको मेन पावर कम्पनीहरूबाट चाहिँ नेपालमा भएका साथीहरूले नेपालका मेन पावर कम्पनीहरूबाट चाहिँ मेन पावरको थ्रुबाट आउन सक्नुहुन्छ भने यदि तपाईँ युएईमै हुनुहुन्छ र अन्य काम गरिरहनु भएको छ भने हेमाया सेक्युरिटी सर्भिसको चाहिँ वेबसाइटमा गएर र तपाईँहरूले चाहिँ यसको इमेलहरू पत्ता लगाएर इमेलमा र वेबसाइटमा चाहिँ र अन्य चाहिँ जब लिङ्कहरूमा गएर हजुरहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा भ्याकेन्सीहरू खुलिरहेको बेलामा हजुरहरू पनि ट्रान्सफर हुन सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई 3 नम्बरमा यो हेमाया सेक्युरिटी सर्भिसको बारेमा जानकारी गराएँ। साथीहरू, त्यसै गरी 4 नम्बरमा छ फोकस सेक्युरिटी सर्भिस। यदि तपाईँ एक्स आर्मी, प्रहरी अथवा एपिएफको व्यक्ति हुनुहुन्छ, तपाईँसँग चाहिँ उपदान निस्किएको, रिटायर आएको चाहिँ रिटायर भएको सर्टिफिकेट छ भनेपछि तपाईँ चाहिँ फोकस सेक्युरिटी सर्भिसमा पनि ट्रान्सफर हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यो कम्पनीमा पनि धेरै नेपालीहरू आइरहेको र जब गरिरहेको छ। मेरो धेरैजना साथीहरू पनि फोकस सेक्युरिटी सर्भिसमा चाहिँ काम गरिरहनु भएको छ। यसले चाहिँ विभिन्न किसिमको रोयल गार्ड, जेल गार्ड र आर्म्स गार्डहरूमा चाहिँ सप्लाईहरू गरिरहेको यहाँहरूलाई म जानकारी गराउँछु। हजुरहरू चाहिँ फोकस सेक्युरिटी सर्भिसमा चाहिँ आउन सक्नुहुन्छ। साथीहरू, त्यसै गरी 5 नम्बरमा छ अल्मासार रिक्रुटमेन्ट प्राइभेट लिमिटेड। यो अल्मासार रिक्रुटमेन्ट सर्भिसमा पनि हजुरहरू आउन सक्नुहुन्छ। यसमा पनि धेरै नेपाली दाजुभाइहरू चाहिँ एक्स आर्मी, प्रहरी अथवा एपिएफमा रिटायर भएका धेरैजना साथीहरू चाहिँ यो अल्मासार रिक्रुटमेन्ट सर्भिस प्राइभेटमा आउनुभएको छ र यसले पनि धेरै नेपालीहरूलाई चाहिँ हायर गरेर जब लगाइरहेको छ। विभिन्न किसिमको गार्डहरूमा, जेल गार्डहरूमा, प्रपर्टीहरू होइन, रोयल गार्डहरूमा, आर्म्स गार्डहरूमा चाहिँ यिनीहरूले एप्लाई गरिरहेका छन् र यसमा चाहिँ ड्युटीहरू लिइरहेको छ। तपाईँहरू चाहिँ यदि एक्स आर्मी प्रहरी हो भने यो अल्मासार रिक्रुटमेन्ट सर्भिसमा पनि आउन सक्नुहुन्छ भनेर यहाँहरूलाई मैले जानकारी गराएँ। साथीहरू, त्यसै गरी चाहिँ छैटौँ नम्बरमा छ टेराकोटा मेन पावर सर्भिस है। यदि तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ अथवा युएईमै पनि हुनुहुन्छ भने, यदि तपाईँ चाहिँ एक्स फोर्सको मान्छे हो, तपाईँ चाहिँ वेपन चलाउन चाहिँ पोख्त व्यक्ति हो भनेपछि तपाईँ टेराकोटा मेन पावर सर्भिसबाटमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। यो टेराकोटा मेन पावर सर्भिसले चाहिँ वेपन चलाउन पोख्त भएका व्यक्तिहरूले चाहिँ यसमा जोइन हुन सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। साथीहरू, यदि चाहिँ तपाईँ सिभिलियन व्यक्ति हो भने तपाईँ पिएसपिडी गार्डमा आउन सक्नुहुन्छ, त्यसै गरी चाहिँ सिरा गार्डमा आउन सक्नुहुन्छ, त्यसै गरी चाहिँ तपाईँ लाइफ गार्डमा आउन सक्नुहुन्छ र अन्य किसिमको गार्डहरूमा आउन सक्नुहुन्छ तपाईँ होइन। यदि चाहिँ सिभिल व्यक्ति हो भने, यदि तपाईँ चाहिँ एक्स आर्मी प्रहरी हो भने मात्रै तपाईँ चाहिँ यो गार्डहरूमा आउन सक्नुहुन्छ। यिनीहरूले चाहिँ royal guard, arms guard, jail guard र अन्य किसिमको चाहिँ एक्स आर्मी प्रहरीहरूलाई चाहिँ वेपनमा ट्यालेन्ट भएको व्यक्ति, वेपन चलाउन चाहिँ पोख्त भएको व्यक्तिहरूलाई मात्रै यिनी कम्पनीहरूले चाहिँ हायर गर्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। हस् साथीहरू, यस्तै अन्य किसिमका सेक्युरिटी गार्ड सम्बन्धी कुराहरू चाहिँ थाहा पाउनको लागि मेरो च्यानलमा भिजिट गर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्न चाहन्छु। अन्त्यसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.